मान्छेले देख्छन् भनेर बिहान 5 बजे उठ्छन्, खरानीमा रोटी पकाउँछन्, त्यसपछि हिँडेका उनी साँझ 9 बजेपछि मात्र घर आउँछन्। कहिले पनि नुहाउँदैनन्, दारी कपाल फाल्दैनन्, आफै झर्छ। बेकारमा अर्काकी छोरी ल्यायो, खाना लाउन दियो, आफू मरेपछि उसैका नाममा सम्पत्ति पनि सुम्पियो। त्यस्तो त कसले गर्छ र? नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज पनि हामीले एउटा भिन्न खालको भिडियो लिएर उपस्थित भएका छौँ। यो भिडियो हेर्दा तपाईलाई आश्चर्यचकित लाग्न सक्छ, किनभने विवाहमा 5000 खर्च हुँदा एकजना पुरुषले घर छाडेका छन्। अझै भन्छन्, अर्काकी छोरीलाई पाल्न किन विवाह गर्ने? उनी आफू त बिहे गर्दैनन् गर्दैनन्, अरूले बिहे गरेको, आफ्नै भाइले बिहे गरेको पनि सहन नसकेर घर छाडेका थिए, त्यो पनि 5000 को लागि। आज यिनै दुई पुरुषहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हाम्रो युट्युब च्यानल मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट र शेयर पनि गर्न नभुल्नुहोला। आउनुहोस्, आजको भिडियो सुरुवात गरौँ एउटा अचम्मको घटना, जुन घटनालाई प्रेम सुनारले यसरी उठान गर्नुहुन्छ। गुल्मीको वाग्ला स्थित एक टोलमा दुर्लभ मानव स्वभावका दुई दाजुभाइ रहेका छन्। 74 वर्षको उमेरसम्म खाली पैताला हिँडेका छन्। खर्चका नाममा नुन सिवाय अरू किन्दैनन्। त्यो उमेरसम्म कहिले पनि भुटुन राखेको दाल वा तरकारी खाँदैनन्। दाजुभाइ तावामा खरानी राखेर रोटी पकाएर खान्छन्। यो उमेरसम्म किन विवाह गर्नु भएन भन्ने प्रश्नमा सम्पत्ति सक्न बेकारमा अर्काकी छोरी किन पाल्ने भन्ने जवाफ दिन्छन्। उनीहरू नयाँ कपडा कहिले पनि किन्दैनन्। अर्काले दिएका पुराना कपडा लगाउँछन् र उक्त कपडा कहिले पनि धुँदैनन्। उनीहरूले अहिलेसम्म माछा मासुसम्म किनेका छैनन्। दाजुभाइ अर्काले त्यसै दिएको माछा मासु खान्छन्, सम्पत्ति नभएर होइन। उनीहरूको 15-16 मुरी धान फल्ने खेत छ भने त्यति नै बारी पनि छ। उनीहरू हुन् धुरकोट गाउँपालिका वडा नम्बर 7 वाग्ला गाउँका 74 वर्षीय इन्द्रलाल गिरी र उनको 69 वर्षीय भीमलाल गिरी। दाजु इन्द्रलाल अहिलेसम्म एकचोटि मात्रै नागरिकता बनाउनको लागि सदरमुकाम तमघास पुगेका छन्। इन्द्रलाललाई तमघास कस्तो छ भन्ने पनि हेक्का नभएको उनी बताउँछन्। हुन त उनी अर्को बाटो हुँदै दिल्ली पनि पुगेका हुन्, जहाँ पुगेर गुड्दै गरेको रेल लिकमा उभिएर रोक्न खोजेका उनी संयोगले बाँचे। इन्द्रलालले रेल जहाँ रोक्न खोजे त्यहीँ रेल रोकिने स्टेसन परेको थिए। उनी खाली पैतालो गए, खाली पैतालै नै फर्किए। भाइ पनि एकचोटि भारत गएको उनी सुनाउँछन्। उनले अरूले दिएको एकजोड छालाको जुत्ता लगाउँदै आएको उनले बताए। उनले त्यहाँबाट फर्केर सिर्सेनीकी एउटी युवतीसँग बिहे गरे। विवाहमा 5000 खर्च हुँदा रिसले घरै छाडे। विवाहमा 5000 खर्च भयो, त्यसबाट दाजु इन्द्रलाल रिसले चुर भए। बुहारी भित्रिएसँगै दाजु इन्द्रलालले घर छाडेर अर्कैको खाली घरमा गएर बस्न थाले। भाइ बुहारीले 4 महिनापछि घर छाडेर हिँडेपछि मात्रै उनी घर फर्किए। अर्काकी छोरी विवाह गरेर पाल्यो भनेर उनी रिसाएर घर छाडेको उनले बताउँछन्। उनीहरू 3 भाइ हुन्। जेठा दाजुको विवाह गर्दा लागेको ऋणले बाबुले 10 मुरी धान फल्ने खेत बेच्नु परेको कुराले विवाह भन्ने कुरा गर्नै नहुने मानसिकताले उनी ग्रसित भएका छन्। भन्छन्, बेकारमा अर्काकी छोरी ल्यायो, खाना लाउन दियो, आफू मरेपछि उसैका नाममा सम्पत्ति पनि सुम्पियो, त्यस्तो त कसले गर्छ र? भाइलाई इङ्कित गर्दै थप्छन् उनी, यसले एउटी केटी ल्यायो, मैले सहन सकेन र घर छाडेर हिँडेको हुँ। 3-4 महिना खाइ र गई, बल्ल घर फर्केको हुँ। दाजु फकायो भने बोल्छन्, तर भाइ भने मान्छे देखेपछि जङ्गलको झाडीमा लुक्न जान्छन्।
हामी उनीहरूको घरमा पुग्दा भाइ बारीतिर भागेर हिँडे। खोज्दै जाँदा बारीको छेउमा घाँससँगै मुसो लुके झैँ लुकेर बसेका थिए। उनलाई जे प्रश्न सोधे पनि खालि त्यही खेतबारीको चिन्ता र घाँस अर्काले चोरेको टन्टो ओकल्छन्। त्यो कमनीले घाँस चोरी त्यही थनथन मात्रै उनीबाट सुनिन्छ। मान्छेले देख्छन् भनेर बिहान 5 बजे उठ्छन्, खरानीमा रोटी पकाउँछन्, त्यसपछि हिँडेका उनी साँझ 9 बजेपछि मात्र घर आउँछन्। कहिले पनि नुहाउँदैनन्, दारी कपाल फाल्दैनन्, आफै झर्छ। दाजुको भने एकजना छिमेकीले हालै जबरजस्ती दारी फालिदिए। अहिलेसम्म ती भाइले दारी फाल्ने बिलेट समेत किनेका छैनन्। यस्तो सफा ठाउँमा पनि दिशा बस्नुहुन्छ। धुर्कुट गाउँपालिकाले खुल्ला दिशामुक्त कार्यक्रम अन्तर्गत उनको घर छेउमा व्यवस्थित शौचालय बनाइदियो। नयाँ शौचालयको टिलिक्क टल्किने सेतो साइपन देखेपछि उनीहरूले त्यस्तो सफा र राम्रो ठाउँमा दिशा गर्न हुँदैन भनेर जङ्गलतिरै शौचा बस्न गइरहे। दोस्रो पटक गाउँपालिकाले खरको छानामुक्त गाउँपालिका कार्यक्रम अन्तर्गत उनको खरको छाना विस्थापित गरेर टिनले छाइदिने क्रममा शौचालयमा शौच गर्न नगए टिन नदिने अडान लियो। त्यसपछि बाध्य भएर त्यस शौचालयमा शौच गर्न थाले। तर शौच धुन हात र त्यस ठाउँमा लैजान नहुने उनीहरूको मानसिकता अनुसार अहिले त्यो शौचालय जमेर प्रयोगविहीन बनेको छ। यस्तो मान्छे त नेपालमै देखेका छैनौँ। यस्तो स्वभाव भएको मानिस त आफूहरूले गुल्मीमा मात्र नभई नेपालमै नदेखेको स्थानीयवासी नारायण गिरीले बताए। यी दुई भाइ मानव विकासको आदिम कालमा मानिसहरूको जस्तो स्वभाव हुन्थ्यो त्यसैको झल्को दिएको त्यस वडाका वडाध्यक्ष हिमप्रसाद पन्थी बताउँछन्। उनीहरू राउटी समुदाय भन्दा पनि पछाडि छन्। उनले थपे, खर्च गर्न, खान, लगाउन उनीहरूमा देखिएको कन्जुसाइले सिङ्गो गाउँ चकित छ। सम्पत्ति नभएर होइन, हामीले खेत वा बारीमध्ये केही बेचेर अलिकति सुखी जीवन बिताऊ भनेर कर गर्छौँ, तर उनीहरू मान्दैनन्। के गर्नु, दुःखै दुःखपछि उनीहरूको मरेर सम्पत्ति खाइदिने कोही छैन। वडा अध्यक्ष पन्थीको घरमा पसल छ। उनले पसल राखेदेखि अहिलेसम्म इन्द्रलालका दुई भाइले नुन बाहेक केही नकिनेको बताए। इन्द्रलालले वृद्ध भत्ता बुझ्न थालेको 3 वर्ष नागिसक्यो। वृद्ध भत्ता बुझेपछि भने 1-2 किलो चामल किनेर भात खाएको उनको दाबी छ। तर उनीहरूले चामल तेल केही नकिनेर खरानीमा रोटी पकाएर खाएको छिमेकी पुनम विक बताउँछिन्। ओमप्रसाद पौड्याल ती दुई भाइको स्वभाव जङ्गली कालका मानिसहरूको जस्तै भएको बताए। खेतबारीमा खन्ने खोर्सने भन्दा अरू गर्दैनन्। न उनीहरू अरूको उपकार गर्छन् न आफ्नै गर्न चाहन्छन्। उनीहरूलाई सुखसँग जीवन बिताउने सम्पत्ति छ, तर भएर के गर्नु, उनीहरू यसरी बाँच्न चाहन्छन्, अरूले भनेको मान्दैनन्, उनले भने। भित्र घर ओडार छुट्याउन गाह्रो। उनीहरूको घर बाहिर हेर्दा घर जस्तै देखिन्छ, तर भित्र पसेपछि ओडार भन्दा फरक छैन। भुइँ कहिले लिप्दैनन्, अति फोहोर छ। दलानमा कलेटी परेका ओढ्ने ओछ्याउने भुल्लाहरू छन्। प्रदूषण आउने लगाउने कपडाहरू पनि त्यस्तै कलेटी परेका छन्। घेरो गएको सिल्टीको गाग्री छ। दुईवटा थाल, एउटा बटुका र एउटा मात्र खाना पकाउने भाँडो छ। ती भाँडा पनि भाइको विवाह गर्दा दाइजो दिएको इन्द्रलालले सुनाए। दलान आँगन पनि घर छोडेर हिँडेका मान्छेहरू कहाँ जस्तै छ। दाजु खाना पकाउँछन्। भाइको काम जङ्गलतिर जानु, दाउरा घाँस गर्नु मात्रै हो। घरको ढोकामा कहिले पनि ताला लगाउँदैनन्। दुईवटा गाई पालेका छन्। गाउँ समाजमा मनाइने चाडपर्व, पूजा अर्चना, हर्ष खुसी उनीहरूलाई केही मतलब छैन। उनीहरूको आफ्नै बेग्लै संसार छ। त्यही संसारमा दुई भाइ रमाएर 70को नेटो काटेका छन्। दर्शकवृन्द, आजको भिडियो यति नै।
हामी केही समयपछि उनीहरूले माने भने उनीहरूसँग घरमै गएर कुराकानी पनि पस्कने प्रयास गर्नेछौँ। तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया सहित कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हवस् त, आजको यो भिडियोबाट आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला यात्रा अनलाइन टिभीका अन्य भिडियोहरू। नमस्ते।